सो एसईईको क्वेसन हेरौँ, फेरि टप 10 कलेक्सनबाट लिएर आएको छु, 10 सेटबाट है। सो पहिला हामीले के बुझौँ भन्दाखेरि बेसिक रुल्स एन्ड रेगुलेसनहरू बुझ्छु, इन्डिसेस लज, त्यसपछि क्वेसनहरू गर्छ है। सो फर्स्टमा के नोट के गर्नुहोस् भन्दाखेरि इन्डिसेस लजमा लेखिहाल्नुहोस्, यदि बेस सेम छ भने मल्टिप्लाईको केसमा के हुन्छ अरे, power is always subtracted. Base same छ भने मल्टिप्लाईमा एम प्लस एन हो। सो अर्को के हुन्छ भन्दाखेरि डिभाइडमा पावर के गरिन्छ अरे, ए को power n is equal to m minus n, डिभाइडमा यो पावर भएर एमबाट घटिन्छ है। सो अर्को कुरा के छ भन्दाखेरि ए को power x equal to be को पावर एक्स छ भने यदि दुईटा इक्वेसन कुनै पनि इक्वेसनमा यदि पावर सेम छ भने you can write the a equal to b, A र बी के हुन्छ, इक्वल हुन्छ। अथवा 2 को पावर स्क्वायर यहाँ पनि के हुन्छ भन्दाखेरि 5 को पावर स्क्वायर छ भने स्क्वायर स्क्वायर काटेर 2 इक्वल टु 5 हुन्छ है। सो यति चाहिँ, अथवा वाइको स्क्वायर छ भने स्क्वायर स्क्वायर काटेर वाइको भ्यालु 2 आयो। सो यसरी अब त्यस्तै गरी अर्को कुरा के छ भन्दाखेरि यदि ए को पावर वाइ र ए को पावर एक्स छ भने बेस सेम भयो भने पावर इक्वल टु के भयो त, पावर। यो पनि कुरा चाहिँ नोट गर्नु होला। Then after we can solve any one question, let's see. So फर्स्टमा के थाहा पाउनु भन्दाखेरि क्वेसन नम्बर 1 मा गिभन के छ, एक्सको पावर एक्स इक्वल टु के को पावर पनि के छ, बेस सेम छ, पावर इक्वल टु के गरिदिने, देयरफोर एक्स इक्वल टु के हो। सो क्वेसनले के भनेछ भन्दाखेरि write the relation between k and x. The relation, यिनीहरूको रिलेसन के हुन्छ भन्दाखेरि रिलेसन के छ, k and x are equal. Relation भनेको सम्बन्ध के हो कि नै, कि डबल हो कि ट्रिपल हो कि एक्सको भ्यालु हो कि इक्वल हो। सो इक्वल दुइटै आयो, त्यही भएर इक्वल लेखिदिने। सो 2 नम्बरमा हेर्नुहोस्, 2 number is saying that if the pxy is equal to p को power xy equals to 2p minus 1 को पावर xy। So मैले के भने भन्दाखेरि यदि दुईटा पावर सेम छ भने दुईटै साइडको पावर xy xy के भयो, same. So base is equal to equal. Now equating p equals to के भयो त 2p minus 1 हो। सो यो माइनस 1 लाई यता पठाइदियो भने p plus 1 equal to के भयो त 2p, where are 1 equal to के भयो त 2p minus p, plus p भएर माइनस भयो, देयरफोर p को भ्यालु कति आयो अरे 1, we can write in this way हो। सो यदि मैले तपाईँलाई एउटा क्वेसन के दिएँ भन्दाखेरि p को power xy equal to 3p minus 1 छ भने x p को भ्यालु कति होला भनेर क्वेसन चाहिँ फाइन्ड आउट गर्नु। सो अर्को क्वेसन के नम्बर हेरौँ भन्दाखेरि 3 number question is said that, so look in front. So the given question is a को पावर m into a को पावर n, a को पावर m into a को power n, it means divided by a को power p equals to a को power x. So how can you solve this question is that, so plus you have to add the, in case of multiply the power is always added, so you can do m plus n divided by a को power p. So if the base is same, base same हुँदाखेरि हामीले we have to add the subtract the power. So m plus n minus p is equal to a को power x. So look here, the base same is same, so we can write here x is equal to m plus n minus p. यदि बेस सेम छ भने दुईटै पावर इक्वल टु के भयो त, पावर इक्वल टु पावर लेखिदिने, and this is the value of the x. के भनेछ भन्दाखेरि express x in terms of m and p, m and p को रिलेसनमा x को भ्यालु निकाल्नुहोस् भनेर क्वेसन सोधेको छ। So it is also easy, one of the very easiest question. So I will give some question. So यदि मैले क्वेसन तपाईँलाई के दिएँ भन्दाखेरि यदि a को पावर m into a को पावर n by a को पावर 2p equals to a को पावर 2x छ भने x को भ्यालु कति होला भनेर पत्ता लगाउनु।